यति मन रुन्न, नाच्नु गाउनु ज्वाइँ खोज्ने काम हुन्न, चौतारीको बार चौतारीको बार।
चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चाहिएसी तिमीलाई के गर्ने, तिम्रो उमेर भा छैन बे गर्ने, चौतारीको बार।
नारायणी किनारमा लागिराखेको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी जुन यो कार्यक्रम आयोजन गर्ने हुने आयोजकप्रति सम्मान छ, त्यसै गरी आजका प्रमुख अतिथि हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ। जति पनि अतिथि माया ममतालाई साथ दिँदै आइराख्नु भएको छ र विशेष गरी हामीलाई अहिलेसम्म कुरेर बस्नुहुने यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई सम्मान व्यक्त गर्दै अब दोहोरी सुन्ने हो। कुन भाकामा सुन्ने? हे चौतारीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र। यो होइन हो। अर्को कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, यसमा हो। ल अब यहाँ बहिनीले दुई चार शब्द म पनि बोल्नु पर्यो नि, तपाईँ मात्र कहाँ बोलेर हुन्छ, अनि गीत त गाउँला नि भन्दै हुनुहुन्छ। भँगेरी चरी होइन, म त अर्कै गाउँछु, आज नयाँ भाका गाउँछु रे। ल त्यो पनि सुनौ न हामीले एकैछिन, अब यहाँको आवाज सुनौँ न त, ल जाओस्।
नमस्कार सबैलाई, म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म बोलाउनु हुने जनक दाजु हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ भन्दै मसँग आउनुहुने बाबा हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ र मैसँग आउनुहुने किसान विनायक दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ र सञ्जीव दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। र केही दिनपछि सञ्जीव दाजुको र मेरो एउटा नयाँ गीत निस्किँदैछ, हजुरहरूले सुनिदिनु होला भन्न चाहन्छु। र मसँग आउनुहुने अमृत दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ भन्दै मलाई पहिल्यैदेखि साथ दिएर आउनुभएको मिडियाकर्मीलाई पनि मेरो सम्मान छ र यहाँ अतिथिहरू सबैलाई सम्मान छ भन्दै म दोहोरी गाउँछु। हजुरहरू सुन्न तयार हुनुहुन्छ? हजुरहरू सबैजना थोरै पछाडि जानु होला भन्न चाहन्छु। मैले भनेको त हजुरहरूले मान्नुहुन्छ होला नि त, अलि पछाडि सर्नु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ओके, अब हामी थोरै दुई दुई टुक्का दोहोरी गाउँ भन्ने कुरा भएको छ। त्यसपछि यता म्युजिक हाम्रो बाद्य बाजामा हुनुहुन्छ, यहाँहरूले अब मिलाउनु हुनेछ एकछिनपछि। दोहोरी त हामी गाइ नै हाल्छौँ। अब थोरै दुई टुक्का। हे चौतारीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र।
छैन पर पर मलाई माया गर,
हे स्टेजमा आइपुग्यौ खुरुरु, भँगेरी झैँ नाच्यौ रे भुरुरु, चौतारीको बार ताली हो न। चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। आइपुग्यौ खुरुरु, भँगेरी झैँ नाच्यौ रे भुरुरु, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे धेरै भयो मैले गीत गाएको, हजुरसँग नाच्नलाई आएको। चौतारीको भर, चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिमीलाई सम्झे यति मन रुन्न, नाच्नु गाउनु ज्वाइँ खोज्ने काम हुन्न, चौतारीको बार चौतारीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र। यति मन रुन्न, नाच्नु गाउनु ज्वाइँ खोज्ने काम हुन्न, चौतारीको बार चौतारीको बार पिपलुलाई बार, माया पर पर के रमाइलो छ र।
हे आजको दिन दोरीमै टर्छ नि, एउटा ज्वाइँ त खोजिदिनु पर्छ नि। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे जोइ चाहिएसी तिमीलाई के गर्ने, तिम्रो उमेर भा छैन बे गर्ने। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। भनेपछि के गर्ने, तिम्रो उमेर भा छैन बे गर्ने। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए दोरी गाउँ दोरीमै थिचमै, तिमी डलु नकराउ बिचमै। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको भर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे धादिङ छोड्दै चितुनमा आथ्यौ, कुर्सीमाथि चढेर गीत गाएको याद छ नि तिजको? उहाँ कुर्सीमाथि टुक्लुक्क चढेर गीत गाउँथ्यौ तिमी होइन? हे धादिङ छोडी चितुनमा आथ्यौ, कुर्सीमाथि चढेर गीत गाथ्यौ। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमीले मलाई भन्यौ नि बोल, बिन्ती दाजु मेरो पोल खोल।
चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
चौतारीको भर,
पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
धन्यवाद।
कस्तो लाग्यो हजुर? अब यो वाद्यवादन, यो म्युजिकमा त नाच्ने र गाउने बाँकी नै छ। अहिले पनि धैर्य गरेर बस्नुहोला। यता उभिराख्नु भएको छ, उभिँदा उभिँदा अझै गाह्रो हुन्छ। मिल्छ भने धुलो लाग्यो भने नि भोलि धुला के छ र, टसक टुसुक बसिदिनु भयो भने अझै राम्रो हुनेछ। बसेर हेर्दाखेरि कम्मर पनि नदुख्ने, उठ्दा उठ्दा खुट्टा दुख्ला, धकला धकेल होला। त्यसैको कारणले गर्दा बसेर सुनिदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ भन्दै।